पत्रकार मित्रहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको हातमा मैले यो पढिसके पछाडि यो पढेको कुरा यहाँहरूको हातमा आइपुग्नेछ। यो पहिले त्यहाँ पल्टाउँदा अर्धा अर्धा पढ्दाखेरि नसुनिएला भनेर त्यो खालको व्यवस्था मिलाएको छ। यहाँहरू ढुक्क हुनुहोला, आन नठान्नुहोला, आउँदैछ। म अब यो सातौँ पोखरा महानगरपालिकाको सातौँ नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्दछु। गण्डकी प्रदेशका सांसदज्यूहरू, नगर सभासदज्यूहरू, सहरी योजना आयोगका उपाध्यक्षज्यू तथा सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारी एवं पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको संविधानले व्यवस्था गरे बमोजिम विकास र समृद्धिका लागि स्थानीय सरकारहरू सञ्चालनमा आई सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण संस्थागत हुनेतर्फ उन्मुख भएको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त र मर्म अनुसार सङ्घीय सरकार गण्डकी प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम समेतलाई आत्मसात गर्दै स्थानीय सरकार सञ्चालनको 3 वर्षे सिकाई र भोगाई मार्फत थप ऊर्जा सँगाल्दै पोखरा महानगरपालिकाको सातौं नगरसभामा आभा 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरव महसुस गरेको छु। राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र जनजीविका प्राप्तिको आन्दोलनको विभिन्न कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदको सपना र मार्गदर्शन अनुरूपको विकासलाई सार्थक तुल्याउने यात्रामा हामी सबैलाई प्रेरणा मिल्ने अपेक्षा यस घडीमा गर्न चाहन्छु। विश्व अहिले कोरोना भाइरसबाट आक्रान्त छ। यसको कारणले विश्वमा 4,72,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। भाइरसको कारणले ज्यान गुमाउने नेपाली सहित सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमित भई उपचारार्थ नगरवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरसबाट पोखरा महानगरलाई सुरक्षित राख्न महानगरले बलबुताले भ्याएसम्म प्रयास गरेको छ। महानगरवासीले पनि नगरलाई सुरक्षित राख्न आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न आह्वान गर्दछु। साथै कोरोना रोकथाम, उपचार र नियन्त्रणमा महानगरको साथ दिनुहुने सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अग्रपंक्तिमा रहेर स्वास्थ्य सेवा प्रवाह गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पोखरा नगरका आफ्नै खाले विशिष्टता र विविधताहरू रहेका छन्। यस्तो विशिष्टता र विविधतालाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता रही हामी हाम्रा अभियानहरूलाई अगाडि बढाइरहेका छौँ। पोखरा महानगरपालिकाको विशिष्टकृत भौगोलिक तथा सामाजिक संरचना अन्तर्गत सघन सहरी क्षेत्र, सहर उन्मुख क्षेत्र, ग्रामीण क्षेत्रमा फरक फरक प्रकारका आर्थिक, सामाजिक तथा सांस्कृतिक चरित्रहरू रहेका छन् र विगत 3 वर्षदेखि नै महानगरपालिकाले यिनै विशिष्टता अनुरूप विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विगत 3 वर्षका अनुभवहरूबाट सिक्दै यस आर्थिक वर्षमा सहरी योजना आयोग गठन गरेर महानगरपालिकाले दीर्घकालीन दृष्टि निर्माण गरी सोमा आधारित रहेर यस वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमणको कारण उत्पन्न असहज परिस्थितिले मानव समुदायको आवश्यकता र प्राथमिकतालाई नै बदलिदिएको छ। यस परिस्थितिबाट विश्वले छुटकारा पाउन थप समय लाग्ने सक्ने हुनाले यसका असरहरूलाई न्यूनीकरण गरेर जनजीवनलाई नियमित तुल्याउन नयाँ रणनीति अवलम्बन गर्नुपर्ने देखिएकोले हाम्रा विकासका लक्ष्य तथा प्राथमिकताहरूलाई समेत पुनर्परिभाषित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यस महामारी पश्चात भएको लकडाउनको अवधि चैत्र 11 देखि जेठ 32 गतेसम्म महानगरमा मात्रै करिब रु 16 अरब बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। यो क्षतिले महानगरपालिकाको आन्तरिक राजस्व सङ्कलन, विकासका कार्यक्रमहरू र नियमित सेवा प्रवाहमा प्रतिकूल असर परेको छ। यसर्थ विषम परिस्थितिको सामना गर्दै यस महामारीका सम्भावित असरहरूलाई न्यूनीकरण गर्न र महानगरवासीहरूको जीवन रक्षा गर्दै विकास गतिविधिहरूलाई निरन्तरता दिने गरी योजना बनाएका छौँ। नेपालको संविधान 2072 ले परिकल्पना गरेको समाजवाद उन्मुख समाज तथा दिगो विकास लक्ष्य 2030 ले निर्दिष्ट गरेको केही कोही पनि पछाडि नरहुन् भन्ने लक्ष्यलाई साकार पार्न आधार निर्माण गर्ने गरी विगत 3 वर्षदेखि अवलम्बन गरिएको नीतिहरूलाई अझ थप परिमार्जन गरी यस आर्थिक वर्षमा प्रस्तुत गरिएको छ। यस सन्दर्भमा राष्ट्रिय योजना आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजना, गण्डकी प्रदेश सरकारले तयार गरेको प्रथम पञ्चवर्षीय योजना, स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपाल सरकार तथा गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रम चालु आवधिक योजना, पोखरा महानगरको वस्तुगत अवस्था, विभिन्न राजनीतिक दल, सङ्घ संस्था, प्रबुद्ध वर्ग तथा नागरिक समाजका प्रतिनिधिहरूको सुझावका साथै कार्य अनुभवलाई महत्त्वपूर्ण आधारको रूपमा लिइएको छ। नगर सभासदज्यूहरू, पोखरा महानगरपालिकामा चालु आर्थिक वर्षमा सम्पादन भएका महत्त्वपूर्ण क्रियाकलाप र उपलब्धिहरूलाई बुँदागत रूपमा पेश गर्ने अनुमति चाहन्छु। पूर्वाधारतर्फ आर्थिक वर्ष 2076-77 मा पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै प्राथमिकताको आधारमा अगाडि बढाइएका सडकहरू आबा 2076-77 मा सम्पन्न गर्ने गरी रु 42 करोड 40 लाख 38 हजार बजेट विनियोजन भएको थियो। उक्त कार्यक्रम मार्फत 12वटा P1 सडकहरूमा 60 किलोमिटर बाटो ग्राभल गरिएको छ, 13 किलोमिटर कालोपत्र भएको छ र यसरी नै P1 सडकहरूमा 60% भौतिक प्रगति र 48.6% वित्तीय प्रगति भएको छ। सम्पूरक अनुदान बजेटबाट 10 किलोमिटर ग्राभल र 6 किलोमिटर कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। उक्त योजनाहरूको भौतिक प्रगति 41.43% र वित्तीय प्रगति 47.5% रहेको छ। आबा 2076-77 मा 8वटा मोटरेबल पुलहरूमध्ये घोरकुना मोटरेबल पुल, भोटीखोला मोटरेबल पुल सम्पन्न चरणमा पुगेको छ र अन्य 4वटा पुलहरूको भूमिगत संरचना तयार भएका छ। सिर्जना चोक स्थित आकाशी पुलको फाउन्डेसनको काम सम्पन्न भई स्टिल फेब्रिकेसनको काम भइरहेको छ। गत वर्षदेखि सञ्चालित उज्यालो पोखरा कार्यक्रमलाई निरन्तरता दिँदै सडक छेउछाउमा रहेका खोला सोलर बत्तीहरूलाई मर्मत गर्ने कार्य नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा गरी स्मार्ट सडक बत्तीको व्यवस्थापन गर्ने कार्य अगाडि बढाइएको छ। साथै महेन्द्र पुल, पृथ्वी चोक, सभागृह चोक लगायतका स्थानमा ट्राफिक लाइट व्यवस्थापनको लागि आवश्यक सर्वे डिजाइन सम्पन्न भइसकेको छ र महेन्द्र पुलमा ट्राफिक लाइट निर्माण कार्यको लागि बोलपत्र आह्वान गरिएको छ। मुख्य सहरी सडकहरूको स्तर उन्नति गर्ने क्रममा पोखरा महानगरपालिका पूर्वाधार कार्यालय र कास्की र सडक विभाग गरी रु 40 करोड लागतमा अस्फाल्ट कन्क्रिट गर्नको लागि टेन्डर प्रक्रिया सकिएर काम सुरु हुने चरणमा पुगेको छ। भौतिक पूर्वाधारमा थप गुणस्तरीय कायम गर्न सडक विज्ञको रूपमा छुट्टै प्राविधिक व्यवस्था गर्नको साथै निर्माण सामग्रीको गुणस्तरीय कायम गर्नका लागि महानगरपालिकाको आफ्नै गुणस्तर मापन प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। मेयर नमुना सडक निर्माण अन्तर्गत पोखरा वडा नम्बर 17 को बिरौटादेखि तिनकुनेसम्म आरटीओ सडक, वडा नम्बर 10 को राममार्ग सडक निर्माण भइरहेको छ। चालु आर्थिक वर्षमा 17 किलोमिटर कालोपत्र पिच, 70 किलोमिटर ग्राभल, 9.1 11 किलोमिटर 11 किमी बाटो ढलान, 12 किलोमिटर बाटो स्तरोन्नति, 3.5 किलोमिटर नाला निर्माण र 41.5 किलोमिटर फास्ट्याग निर्माण, 5 किलोमिटर ढल तथा नाली निर्माण र 2.5 किलोमिटर खानेपानी पाइपलाइन विस्तार गरिएको छ। वडा नम्बर 18 मा राष्ट्रिय विभूति तथा पार्कसहित खुला व्यायामशाला निर्माण गरिएको छ। अन्य दुईवटा वडामा पार्कसहित खुला व्यायामशाला निर्माण गर्नुको साथै 17वटा वडामा खुला व्यायामशाला निर्माण गरिएको छ। Lake to lake, cave to cave जोड्ने सडकको स्तर उन्नति गरिएको छ र फेवातालदेखि बेगनासतालसम्म सिधा बस सेवा सञ्चालन गरिएको छ। पोखरा सभागृह मर्मत कार्य अगाडि बढाइएको छ। सेती गर्जेलाई साहसिक पर्यटक पूर्वाधार निर्माण, सरङकोट पर्यटन पूर्वाधार निर्माण, पाताले छाँगोमा सिसा पुल निर्माण लगायतका योजनाहरू सम्झौताको प्रक्रियामा रहेका छन्। पोखरा 32 लामे हालमा पोखरा क्षेत्रीय बस पार्क निर्माणको लागि प्रदेश सरकारको समन्वयमा गरिएको छ। ग्रामीण कृषि सडक स्तरोन्नति तथा अन्य सहरी सडक मर्मत सम्भार तथा विस्तार गरिएको छ। सडक सबै पूर्वाधारका पनि पूर्वाधार हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगर पोखरा सडक पूर्वाधारको कृषि विकासलाई प्राथमिकतामा राखेको छ। महानगरको सबै 33 वटा वडाहरूलाई एक आपसमा स्तरीय सडक सञ्जालबाट जोड्ने लक्ष्य राखिए तापनि यस आर्थिक वर्षमा कोरोना महामारीको कारण लक्ष्य प्राप्ति हुन नसके तापनि आगामी आर्थिक वर्षमा समेत सडक सञ्जाल कार्यक्रमलाई निरन्तरता दिने नीति लिएको छ। भवन निर्माणतर्फ चालु आर्थिक वर्ष 5वटा सामुदायिक भवन निर्माण कार्य सम्पन्न गरिएको छ। 1 गुम्बा, 2 मन्दिर, 2 शवदाह गृह, झोलुङ्गे पुल, 2 पार्क र 2 राष्ट्रिय विभूति तथा शहीद पार्कमा शालिग निर्माण र 5 स्थानमा आधुनिक शौचालय निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा वडा नम्बर 2, 11, 12, 13, 12, 30, 32, 29 र 22 का वडा कार्यालय भवन निर्माण कार्य अगाडि बढिरहेको छ। जसमध्ये वडा नम्बर 11, 12, 22, 30 र 32 सम्पन्न भइसकेको छ भने सम्पन्न हुने क्रममा छन् भने वडा नम्बर 2 को कार्यालयको भवन निर्माण 70% सकिएको र वडा नम्बर 19 वडा कार्यालयको 50% कार्य सकिएको छ। यस अन्तर्गत भौतिक प्रगति 75% र वित्तीय प्रगति 50% भएको अनुमान छ। खानेपानीतर्फ पोखरा महानगरपालिका अन्तर्गत साबिक लेखनाथवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउन चालु आर्थिक वर्षमा लेखनाथ साना सहरी खानेपानी आयोजनाको नरेशपुर थोमाको डाँडा आरुपाटा खानेपानीको ट्याङ्की निर्माण कार्य सम्पन्न भएको छ। खानेपानीको लाइन समेत विस्तार गरी घर घरमा धारा जडान गरी कार्य भइरहेको छ। पोखरा 21मा र 33 सहलगानी खानेपानी आयोजनामा अगाडि बढेको छ। बेगना सहलगानी खानेपानी आयोजना, लामा गाउँ खानेपानी आयोजना अगाडि बढाइएको छ। पोखरा महानगरपालिकाको बजार क्षेत्रमा प्रत्येक घर घरमा शुद्ध पानी वितरण गर्ने उद्देश्यका साथ सञ्चालित 7 अरब रुपियाँको जाइका खानेपानी परियोजनाको काम अगाडि बढाइएको छ। आरटिओ रोड खानेपानी आयोजना, गाउँ खानेपानी आयोजना, सरङकोट खानेपानी आयोजना र साथै वडा नम्बर 28, 24, 33, 21 र 25 मा खानेपानी आयोजनाहरू सञ्चालन भइरहेका छन्। महानगरभित्र 6300 घरधुरीमा खानेपानीको समस्या रहेकोले आर्थिक वर्ष 77-78 मा महानगरभित्रका सम्पूर्ण घरहरूमा खानेपानी धाराको व्यवस्था गरी पूर्ण खानेपानीको सुविधायुक्त सहर घोषणा गरिनेछ। ताल संरक्षण। फेवाताल संरक्षणका लागि प्रदेश सरकारसँगको सहकार्यमा सिल्टेसन ड्याम निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अँधेरी खोला सिल्टेसन ड्याम, घाँटी छिना सिल्टेसन ड्याम र बेतेनी खोला सिल्टेसन ड्यामको निर्माण कार्य सकिएको छ भने लौरुक सिल्टेसन ड्याममा निर्माणाधीन अवस्थामा छ। यी ड्यामहरूले फेवाताल संरक्षणमा महत्त्वपूर्ण योगदान दिनेछ। फेवाताल संरक्षणको लागि फेवातालमा बगेर आउने अन्य खोला तथा खोल्सीहरूमा ग्याबिन पर्खाल तथा चेक ड्यामको निर्माण कार्य भइरहेको छ। स्मार्ट सिटी पूर्वाधार अन्तर्गत सबै वडा कार्यालयमा इन्टरनेट प्रणाली जडान गरी महानगर र वडाको सबै प्रवाहलाई प्रविधि मैत्री बनाउँदै लगिएको र महाशाखा शाखाहरूमा नेटवर्किङ गरी ई गभर्नेन्समा जोड दिएको छ। सेवा पोखराका मुख्य चोकहरूमा सीसीटिभीको क्यामेरा जडान गरिनुका साथै मुख्य बजार क्षेत्रमा सीसीटिभी जडानका लागि सर्वे सम्पन्न गरिएको छ, जसमा क्षेत्रमा फ्री वाइफाईको व्यवस्था गरिएको छ। सम्पूर्ण वडाहरूमा इन्टरनेटको पहुँच पुर्याई अनलाइन नक्सा पास सिस्टम लागू गरिनेछ। न्याय सम्पादन। नेपालको संविधानले व्यवस्था गरेको स्थानीय तहको न्यायिक अधिकार एवं दायित्वको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै स्थानीय विवादको स्थानीय स्तरमै समाधान गर्ने गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुरूप पोखरा महानगरपालिका न्यायिक समितिले आफ्नो क्षेत्राधिकारभित्र रही पोखरा महानगरपालिका न्यायिक समितिको पोखराका 23वटा उजुरीमध्ये 2वटा उजुरीको पद दरपेश भएको छ। 11वटाको न्यायिक निरूपण भइसकेको छ। मेलमिलापमा गएको जम्मा उजुरी निवेदनमा 10वटा मध्ये 5वटा मेलमिलाप भएको, एक मेलमिलाप हुन नसकेको भनी प्रतिवेदन प्राप्त भएको र बाँकी 4वटा उजुरीहरूको मेलमिलाप प्रक्रियामा रहेको छ। त्यसै गरी न्यायिक समितिको निर्णयबाट बन्दाबन्दीको समयमा नगरपालिकाहरूको नगरवासीहरूको न्यायमा पहुँच र सहजता होस् भन्ने उद्देश्यले अनलाइन उजुरी लिने कार्य भएकोमा अनलाइन मार्फत दर्ता भएको उजुरी सङ्ख्या 2 वटा रहेका छन् भने जुन न्यायिक निरूपणको प्रक्रियामा छन्। स्थानीय तहका लागि न्यायिक समितिको अभ्यास र यस बारेमा नागरिकहरूलाई सूचित गर्ने हेतुले जानकारी पर्चा प्रकाशन गरी वितरण गरिएको छ। स्थानीय स्तरमा नै विवादको समाधान गर्न र मेलमिलाप प्रक्रिया मार्फत दिगो सम्बन्ध स्थापित गर्न मेलमिलापको माध्यमलाई प्राथमिकता राखिएको छ। महानगरपालिकामा 174 जना मेलमिलापकर्ता सूचीकृत भएका छन्। गत आभा 2075-076 मा 10वटा वडामा वडा मेलमिलाप केन्द्र स्थापना भएकोमा यस आर्थिक वर्षमा 19वटा वडामा वडा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। हालसम्म जम्मा 29वटा वडामा वडा मेलमिलाप केन्द्र स्थापना भइसकेको छ। आगामी आभामा यसलाई निरन्तरता दिने नीति लिइनेछ।
हामी बनाउँछौँ हाम्रो महानगर। यस आर्थिक वर्षमा कोरोनाको कारण हामी बनाउँछौँ हाम्रो महानगर कार्यक्रम सञ्चालन कठिनाई भयो। आगामी वर्ष टोल बस्तीमा सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा महानगर र टोलवासीको 50-50% साझेदारीमा योजना अगाडि बढाउने नीति लिएको छ। हाम्रो प्रवास अन्तर्राष्ट्रिय सहर निर्माणको अभ्यास। हाम्रो प्रयास अन्तर्राष्ट्रिय सहर निर्माणको अभ्यास। यस आर्थिक वर्षमा शान्तिनगर चोकदेखि हल्दनी चोकसम्मको बस्तीलाई रङ्गीन क्लस्टरमा विस्तार कार्य अगाडि बढाएको छ। महानगरपालिकाको भवन आचार संहिता तयार भएको छ। चोक तथा आइल्यान्डलाई सौन्दर्यकरण गर्नुका साथै व्यवस्थित अपाङ्ग मैत्री फुटपाथ बनाउने कार्य प्रारम्भ भई सम्पन्नको चरणमा रहेको छ। महानगरपालिका क्षेत्रभित्र निर्माण गरिएका मुख्य तथा कनेक्टिङ सडकको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइएको छ। उपप्रमुखसँग महिलाहरू आर्थिक रूपमा सबल र सक्षम नहुँदासम्म हिंसामुक्त समाज निर्माण गर्न सम्भव छैन। यसै तथ्यलाई मध्यनजर गर्दै पोखरा महानगरले उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन गरेको छ। महिलाहरूको क्षमता अभिवृद्धि गराउँदै आर्थिक रूपमा सबल र सक्षम बनाउँदै उद्यमशीलताको विकास गराउन कार्यक्रम सञ्चालन गरेको छ। यस अन्तर्गत आर्थिक वर्ष 2076-77 मा 3 करोड बजेट व्यवस्था गरिएकोमा 33 वडाबाट कार्यक्रम माग गरी सहकारी समूह र व्यक्तिगत गरी 121 जनासँग सम्झौता गरिएको थियो। चालु आवामा कृषि पशु सिलाइ केन्द्र र दैनिक खाद्य सामग्री वितरण गर्ने व्यवसायहरूलाई प्राथमिकतामा राखेर 74 जनालाई उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा। ज्येष्ठ नागरिक, एकल महिला, दलित नागरिकहरूलाई परिचय पत्र वितरण गरी सामाजिक सुरक्षा सम्बन्धी कार्यलाई सरलीकरण गरिएको छ। जीविका उपार्जनमा सहयोगी बन्ने आयमूलक तथा सिपमूलक कार्यक्रम वडा वडामा सञ्चालन गरिएको छ। प्रदेश सरकारको समन्वयमा महानगरपालिकाले महिला सुरक्षित आवास गृह सञ्चालनमा ल्याएको छ। बेवारिसे, अभिभावक विहीन, हिंसा पीडित, सडक र श्रमिक बालबालिकाहरूको उद्धार गरी राहत पुनर्स्थापना केन्द्रमा व्यवस्थापन गरिएको छ। विभिन्न वर्गका अपाङ्गता भएका 165 जनालाई परिचय पत्र वितरण गरिएको छ। बाल अधिकार सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। बाल क्लब गठन वडा स्तरीय बाल सञ्जाल र महानगर स्तरीय बाल सञ्जाल गठन गरिएको छ। बाल बालिकाको नेतृत्व तथा क्षमता अभिवृद्धि गर्न तालिम सञ्चालन गरिएको छ। बाल उद्धार कोष स्थापना गरिएको छ। महानगरभित्र सञ्चालित विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा समन्वय गरी सामाजिक विकास अन्तर्गत विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको छ। हिंसा पीडित, व्यवहारिक र मानसिक अवस्था ठिक नभएका महिलाहरूलाई उद्धार र पुनर्स्थापना गरिएको छ। आभा 2077-78 मा सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। मानव शिक्षा। महानगर शिक्षा नियमावली निर्माण गरी महानगरपालिकाबाटै माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गरिएको छ। पोखरा महानगरपालिकामा शिक्षा परिषद गठन गरी पोखरा महानगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अध्ययन दल निर्माण गरी अध्ययन प्रतिवेदन तयार पारिएको छ। सोही प्रतिवेदनले दिएको सुझावहरूलाई कार्यान्वयन गरी शैक्षिक गतिविधि अगाडि बढाइनेछ। बालमैत्री शिक्षाको अवधारणा अनुरूप धुलोमुक्त कक्षा सञ्चालनका लागि विद्यालयहरूमा व्हाइट बोर्ड वितरण र बालमैत्री शिक्षण पद्धतिको अवलम्बन गरिएको छ। महानगरभित्र रहेका सामुदायिक विद्यालयका कक्षा कोठाहरूलाई धुलोमुक्त बनाइएको छ र गण्डकी बहुप्राविधिक शिक्षालयको स्थापना गरिएको छ। यसै शैक्षिक सत्रदेखि सिभिल इन्जिनियरिङ र अटोमोबाइल इन्जिनियरिङमा कक्षा सञ्चालन गरिनेछ। पोखरा महानगरपालिका वडा नम्बर 29 स्थित जनप्रकाश माविसँग गण्डकी बहुप्राविधिक शिक्षालय सञ्चालन गर्ने सम्झौता गरिएको छ। सोही वडामा जग्गा व्यवस्थापन गरी शिक्षालयको स्थायी संरचना निर्माण गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। गण्डकी बहुप्राविधिक शिक्षालयको सञ्चालक समिति गठन गरी सञ्चालनार्थ आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गरिएको छ। सहरी योजना आयोग अन्तर्गत तालिम केन्द्र स्थापना गरी बाल विकास केन्द्र र ECD शिक्षाका सशक्तिकरण तालिम सञ्चालन गरिएको छ। कक्षा 5 र 8 को परीक्षा प्रणालीलाई सुधार गरी शैक्षिक गतिविधिहरूमा गुणस्तर वृद्धि गर्ने कार्यलाई प्राथमिकता दिएको छ। कोभिड-19 को कारण सिर्जित परिस्थितिले शिक्षामा परेको प्रभावलाई न्यूनीकरण गर्न महानगरको पहलमा पोखरा शिक्षा शैक्षिक अभियान अन्तर्गत टेलिभिजन कार्यक्रम उत्पादन गरी प्रसारण गरिएको छ। शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्न र यस विषयमा परिस्थितिमा शैक्षिक यस विषम परिस्थितिमा शैक्षिक गतिविधिहरूलाई सहज रूपमा सञ्चालन गर्न शैक्षिक सरोकारवालाहरूसँग निरन्तर परामर्श र सहजीकरण गरिएको छ। शैक्षिक सरोकारवालाहरूसँगको समझदारीलाई थप प्रभावकारी बनाइनेछ। कृषितर्फ पोखरा महानगरपालिकामा यस वर्ष चारवटा किसान बजार पोखरा 16 र 19 ठुली पोखरी, पोखरा 13 काउखोला तथा पोखरा 17 बिरौटामा, पोखरा 22 राती पोखरीमा कृषि उपज सङ्कलन केन्द्र निर्माण कार्य सम्पन्न गरी स्थानीय कृषि उत्पादन बिक्री वितरण भएको छ। पोखरा महानगरपालिका र लेखनाथ उद्योग वाणिज्य सङ्घको साझेदारीमा आधुनिक कृषि उपज खरिद बिक्री केन्द्र पोखरा 27 तालचोकमा निर्माण सम्पन्न भई कस्टम हायरिङ केन्द्र समेतको कृषक तथा उपभोक्ताले सेवा लिन पाउने गरी आवश्यक व्यवस्था गरिएको छ। बाली सुरक्षण तथा बिमा कार्यक्रम अन्तर्गत यस वर्ष पोखरा महानगरपालिकाले बिमामा प्रोत्साहनको लागि किसानले तिर्नुपर्ने बिमा प्रिमियम रकममा 50% अनुदान र समूहका सहकारीको लागि 75% अनुदानको व्यवस्था गर्नुको साथै युवा व्यवसायका बीच एक हप्ता एक दिन खेतबारीमा एक दिन एकछिन कार्यक्रम सञ्चालन भएको छ। कृषिमा यान्त्रिकरण मार्फत कृषक फर्म समूह सहकारीको मागको आधारमा आधुनिक उपकरण वितरण गर्नका साथै जेठो बुढो धान संरक्षणका लागि 10 टन पोखरेले जेठो बुढो धानको बिउ वितरण गरिएको छ। 60वटा स्थायी प्लास्टिक घर निर्माण र 450वटा अस्थायी प्लास्टिक घर निर्माण गरेर बेमौसमी तरकारी खेती प्रवर्धन गरी तरकारी आयातलाई न्यूनीकरण गर्ने कार्य गरिएको छ। मेयर प्रविधि मैत्री कृषि परियोजना सञ्चालन गरी किसानलाई आर्थिक सहयोग गरिएको छ। वातावरण जलवायु परिवर्तन तथा जोखिम व्यवस्थापन, घाट गद्दीहरूको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन, चौतारी एवं पोखरी संरक्षण, पार्क संरक्षण व्यवस्थापन र सूक्ष्म नियन्त्रण, भुच्छे नियन्त्रण र भुच्छे नियन्त्रण सम्बन्धी कार्य गरिएको छ। फेवाताल जलाधार क्षेत्र संरक्षणका लागि गण्डकी प्रदेश सरकारसँगको सहकार्यमा सिल्टेसन ड्याम निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। दिपाङ तालमा पर्यावरण तथा संरक्षण काश्यप ताल संरक्षणको कार्यक्रम सञ्चालन गरिएको छ। फेवा फेरो निर्माणको लागि अध्ययन गर्नुको साथै वडा नम्बर 29 मा रहेको फुइले डाँडा पर्यटकीय गन्तव्य व्यवस्थापन कार्य अगाडि बढाइएको छ। राष्ट्रिय विभूति तथा शहीद पार्क संरक्षण तथा व्यवस्थापन केआई सिंह पुल सेती गर्जे कश्यप धाम संरक्षण, रविन्द्र वाटिका, रविन्द्र स्मृति पार्क संरक्षणका साथै नदीपुर बालिके चोक विकल्प ग्रिन पार्क लगायतको पार्क निर्माण गर्नुका साथै पोखरा 25 र पोखरा 30 मा व्यवस्थित दाह संस्कार स्थल निर्माणको कार्य सम्पन्न भएका छन् भने गाईघाटमा अत्याधुनिक दाह संस्कार स्थल निर्माण कार्य अगाडि बढेको छ। स्वास्थ्यतर्फ महानगरका वडामा सञ्चालित आधारभूत स्वास्थ्य केन्द्र मार्फत सबैका लागि स्वास्थ्य कार्यक्रम अगाडि बढाइएको छ। आर्थिक वर्षको सुरुवातमा डेङ्गु रोग न्यूनीकरणका लागि र वार्षिक आर्थिक वर्षको अन्त्यतिर कोरोना भाइरसको महामारीको सङ्क्रमण फैलन नदिनको लागि महानगर प्रयासरत रहनुको साथै यस आभामा आमा सुरक्षा कार्यक्रम अन्तर्गत सुरक्षित मातृत्व कार्यक्रम सञ्चालनमा गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई घुम्ती स्वास्थ्य शिविर मार्फत वडा स्तरमै निशुल्क स्वास्थ्य जाँच एवं उपचारको विशेष व्यवस्थालाई निरन्तरता दिँदै समुदाय स्तरमै महिलाहरूको विशेष स्वास्थ्य समस्या जस्तै पाठेघरको समस्या, स्तन क्यान्सर जस्ता जटिल स्वास्थ्य समस्याको स्क्रिनिङ तथा उपचारको लागि रिफर गर्ने गरिएको छ। निशुल्क औषधि तथा स्वास्थ्य सामग्रीको नियमित आपूर्तिको सुनिश्चितता गरिएको छ। गर्भवती एवं सुत्केरी महिला तथा शिशुहरूको पोषण प्रवर्धन एवं खोप सेवालाई थप प्रभावकारी बनाउनको साथै सुत्केरी पोषण राहत कार्यक्रम सञ्चालन गरिएको छ। कोभिड-19 को सङ्क्रमण फैलिन नदिनको लागि क्वारेन्टाइन व्यवस्थापन गर्नुको साथै परीक्षण कार्य अगाडि बढाइएको छ। लामाचौर र राखी स्वास्थ्य चौकीको निर्माण कार्य अन्तिम चरणमा पुग्नको साथै हेम्जा र काशीकोटमा अत्याधुनिक स्वास्थ्य चौकी निर्माण कार्य प्रक्रिया अगाडि बढाइएको छ भने अन्य स्थानमा स्वास्थ्य चौकीको निर्माणको कार्य अगाडि बढाइएको छ। कोभिड-19 नियन्त्रणमा पोखरा महानगरपालिकाको प्रयास। विश्व नै यति बेला अकल्पनीय महामारी रोग कोरोना कोभिड-19 भाइरसको प्रकोपले आक्रान्त भएको बेहोरा यहाँहरू सबैलाई जानकारी नै रहेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सङ्घीय सरकारले 2076 चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरे लगत्तै कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्ने गरी नागरिकहरूको जीवन रक्षा गर्ने प्रमुख दायित्व स्थानीय सरकारको तथ्यलाई आत्मसात गरी पोखरा महानगरपालिकाले तत्कालै 2076 चैत्र 10 गते कोरोना संक्रमण नियन्त्रणको प्रयास थालनी गरेको थियो। कोभिड-19 संक्रमणको प्रकोप बढ्न सक्ने सम्भावनालाई दृष्टिगत गरी क्वारेन्टाइनको व्यवस्थापन गर्न आवश्यक भएकोले निम्न स्थानहरूमा क्वारेन्टाइन सञ्चालन गरेका थियौँ। लेक सिटी अस्पताल, कृषि तालिम केन्द्र, रेशमखेती आवास भवन मालेपाटन, बाराही मावि वडा नम्बर 5, जनप्रिय मावि वडा नम्बर 8, शिवशक्ति मावि वडा नम्बर 11, बलभद्र मावि वडा नम्बर 14, इन्द्रराज्य लक्ष्मी मावि लामाचौर 19, जनप्रकाश मावि वडा नम्बर 29, त्रिभुवन शान्ति मावि वडा नम्बर 30, पद्म नर्सिङ होम नदीपुर वडा नम्बर 3। उल्लेख भएका मध्ये पद्म नर्सिङ होम नदीपुरमा महिला क्वारेन्टाइनको रूपमा सञ्चालन गरिएको छ। क्वारेन्टाइन स्थापना पश्चात 463 जना क्वारेन्टाइनमा बसेका थिए। त्यस अवधिमा 466 जनाको PCR परीक्षण गरिसकिएकोमा 16 जनाको पोजिटिभ रिपोर्ट I आइसोलेसनमा गएको, 268 जना परीक्षणपछि घर फिर्ता भएको र 187 जना क्वारेन्टाइनमा रहेको बेहोरा जानकारी गराउँदछु। राहत वितरण सम्बन्धी कार्य। कोभिड-19 को प्रकोपको कारण घोषणा भएको लकडाउनको कारण रोजगारी गुमाउन पुगेका दैनिक ज्यालादारीमा काम गर्ने विपन्न परिवारलाई राहत उपलब्ध गराउन महानगरपालिकाले कोभिड-19 प्रकोप व्यवस्थापन कोष स्थापना गरेको छ, जसमा विभिन्न सङ्घ संस्थाहरूको सहयोग रहिआएको छ। पशु र विस्तृत विवरण अहिले भोलिको मिटिङमा पेश हुने नै छ। पशु सेवातर्फ पोखरा महानगरपालिकाले सञ्चालन गरेको 10 पशु सेवा केन्द्र मार्फत पशु सम्बन्धी 37 औषधि निशुल्क वितरण गर्ने कार्य निरन्तरता दिएको छ। व्यावसायिक रूपमा दर्ता भएका सबै पशु फार्महरूलाई निश्चित अनुदानको व्यवस्था गरिएको छ। बाँझो जग्गालाई उपयोग गर्न 1753 रोपनी बाँझो जग्गामा उन्नत घाँस लगाए बापत प्रति रोपनीको रु 3000 अनुदान वितरण गर्ने व्यवस्था मिलाइएको छ। रेबिज र खोर्या खोप रोकथामका लागि निशुल्क खोप अभियान सञ्चालन गरिएको छ। स्थानीय तहमा पशुपालन प्रोत्साहनका लागि उत्पादनमा आधारित अनुदानको प्रबन्ध गराउनका साथै छाडा चौपायाको व्यवस्थापन गरिएको छ। अतिथिगण तथा नगरसभा सचिवहरू, अब म यसै आर्थिक वर्षको महानगरपालिकाले अवलम्बन गर्ने विकासका निर्देशक सिद्धान्तहरू तथा लक्ष्य, उद्देश्य एवं रणनीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिकालाई समुन्नत पर्यटकीय पोखरा सोचलाई व्यवहारमा रूपान्तरण गर्नका लागि उल्लेखित मार्गनिर्देशक सिद्धान्तहरू विकास गरिनेछ। नागरिकको मौलिक हकको संरक्षण, सामाजिक सुरक्षा, एक आपसमा सम्मानको सुनिश्चितता गर्ने, नागरिकहरूलाई सङ्गठित गर्दै सहभागितामूलक तवरले स्थानीय स्तरमा पुँजी निर्माण गरी ज्ञान, सिप र प्रविधिमा आधारित हरित अर्थतन्त्रको विकास गर्ने, विकास साझेदारीहरूसँग सहकार्य गर्दै वातावरणीय असन्तुलन, जैविक विविधता, प्राकृतिक स्रोतहरू, सामाजिक तथा सांस्कृतिक स्रोतहरूको संरक्षण सहितको दिगो, समावेशी र उत्थानशील भौतिक पूर्वाधारहरू निर्माण गर्ने, पारदर्शिता, जवाफदेहिता, सदाचार सहितको सार्वजनिक प्रशासन, सुसूचित नागरिक सहितको सहभागितामूलक पद्धति प्रवर्धन गर्दै सामाजिक न्याय तथा सुशासन सुनिश्चित गरिनेछ। दिगो विकासको लक्ष्य स्थानीयकरण गरी सामाजिक न्याय सहितको समाजवाद उन्मुख समाज निर्माणका आधार तयार गरिनेछ। पोखरा महानगरपालिकाले अवलम्बन गरेको 7 बुँदे मार्गनिर्देशक सिद्धान्तमा आधारित रहेर नील तालहरू र समृद्ध संस्कृति, सुरक्षित सहर, वैज्ञानिक दृष्टिकोण र उत्थानशील तथा समावेशी भौतिक पूर्वाधार विकासका नीतिहरू तय गरिएको छ। आर्थिक आधुनिकीकरण, सहरीकरण, सहकारी तथा निजी क्षेत्रको सबलीकरण, जनशक्ति विकास तथा ज्ञानमा आधारित जैविक तथा हरित अर्थतन्त्र सहितको दिगो विकास, सुशासन तथा संस्थागत संरचना सहितको सामाजिक विकास, सन्तुलित पर्यावरण, समावेशी तथा उत्थानशील पूर्वाधार। उपरोक्त नीतिहरूसँगै निम्नलिखित अन्तर्सम्बन्धित क्षेत्रलाई ध्यान दिइनेछ। लैङ्गिक तथा जातीय समानता सहितको सहभागिता, 2 विज्ञान, प्रविधि र सूचना तथा सञ्चार, 3 जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण तथा उत्थानशीलता, 4 सङ्घ तथा प्रदेशको नीति तथा कार्यक्रमसँग समन्वय, 5 दिगो विकासका लक्ष्यहरूको स्थानीयकरण। पोखरा महानगरपालिकामा कार्यरत विकास साझेदारीहरू। यस आर्थिक वर्षमा योजनाको कार्यान्वयनका लागि पोखरा महानगरपालिकाभित्र निम्न लिखित सरकारहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। उपलब्ध स्रोत र साधनहरूको उच्चतम उपयोग गर्दै व्यवस्थापनमा दक्षता हासिल गरी आम नागरिकहरूको समुन्नतिको चाहना परिपूर्ति गर्न महानगर प्रतिबद्ध छ।
यसका लागि महानगरले आगामी 25 वर्षको दीर्घकालीन सोच समुन्नत पर्यटकीय पोखरा तय गरी सोही अनुरूप रणनीतिक योजना तर्जुमा गरेर कार्यान्वयनमा ल्याइनेछ। यस नीति तथा कार्यक्रमको कार्यान्वयनमा उल्लेखित सरकारवालाहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। राजनीतिक दल। नीति तथा कार्यक्रमको कार्यान्वयनको लागि सबै राजनीतिक दलहरूको भूमिका अपरिहार्य छ। महानगरपालिका सबै राजनीतिक दलको सहयोगको अपेक्षा गर्दछ। यी कार्यक्रमहरूको बारेमा नगरपालिकावासीहरूलाई सुसूचित गराउन, उनीहरूको सकारात्मक धारणा निर्माण गर्न, कार्यक्रमको कार्यान्वयनको लागि जनसहभागिता वृद्धि गर्न र स्रोत परिचालनमा महत्त्वपूर्ण भूमिका रहनेछ। सहकारी संस्थाहरू। 2. अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा मानिएको सहकारी क्षेत्र स्थानीय स्तरमा पुँजी सङ्कलन र परिचालन गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। महानगरपालिकाले महानगरवासी र सहकारीको सहकार्यमा उद्यम विकास, रोजगार र सिर्जना र आय आर्जनका लागि कार्यक्रम सञ्चालन गर्नेछ। समुदायमा आधारित सङ्गठनहरू। महानगरले अवलम्बन गरेका सामाजिक अभियान तथा नागरिक लक्षित कार्यक्रमहरू कार्यान्वयन गर्न एवं अनुगमन गर्न समुदायमा आधारित सङ्गठनहरूको भूमिकालाई सक्रिय बनाइनेछ। गैर सरकारी संस्था तथा आयोजनाहरू। जनचेतना, क्षमता अभिवृद्धि तथा अभियानहरू सञ्चालनका लागि गैर सरकारी सङ्घ संस्थाहरूसँग साझेदारी एवं सहकार्य गरिनेछ। निजी क्षेत्र। व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत निजी तथा व्यापारिक प्रतिष्ठानहरूसँग सहकार्य गरेर जनचेतना तथा क्षमता अभिवृद्धि, पुस्तकालय, सूचना केन्द्र, प्रतीक्षालय, सामुदायिक भवन जस्ता कार्यक्रमहरू सञ्चालन गर्न सहकार्य तथा साझेदारी गरिनेछ। प्रदेश सरकार। महानगरपालिकाले अवलम्बन गरेका रणनीति र कार्यक्रमहरूमा सञ्चालन गर्न तथा प्रदेश सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्न सहकार्य तथा समन्वय गरिनेछ। सङ्घीय सरकार। राष्ट्रिय महत्त्वका कार्यक्रमहरू सञ्चालनको लागि तथा महानगरपालिकाभित्र सङ्घीय सरकारको सहयोग प्राप्त हुने आयोजनाहरू कार्यान्वयन गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठान। महानगरको नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन विश्वविद्यालय एवं शैक्षिक प्रतिष्ठानहरूसँग सहकार्य गरिनेछ। सञ्चार संस्थाहरू। पत्रकार कल्याणको कोषलाई आगामी वर्ष पनि निरन्तरता दिनेछ। नीति तथा कार्यक्रम र योजनालाई छनौटदेखि सम्पन्न हुँदासम्म उपभोक्ताहरूलाई सुसूचित गराउन र आम नागरिकमा सूचनाको एक हक प्रत्याभूति गराउन सञ्चार माध्यमको भूमिका प्रभावकारी बनाइनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू। महानगरपालिकाभित्र सामाजिक अभियानका कार्यक्रमहरू सञ्चालन गर्ने, ठूला परियोजनाहरू सञ्चालन गर्ने र विभिन्न विषयमा अनुसन्धानात्मक परियोजना सञ्चालन गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूसँग साझेदारी तथा सहकार्य गरिनेछ। अब म पोखरा महानगरपालिकाको आवास 2077-78 को निमित्तता तथा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्छु। विषयगत क्षेत्रको हरित आर्थिक विकास। उपलब्ध आर्थिक, सामाजिक, प्राकृतिक र सांस्कृतिक तथा मानवीय स्रोतको सदुपयोग गर्दै प्रति व्यक्ति आय वृद्धि, आर्थिक असमानता, वातावरणीय सन्तुलन सहित द्रुत तथा दिगो विकासका माध्यमबाट समृद्ध समाजको निर्माण गर्न लक्ष्य लिइनेछ। यसको लागि निम्न क्षेत्रगत नीति अवलम्बन गरिनेछ। कृषि तथा पशु विकास। संस्थागत विकास, कृषक क्षमता अभिवृद्धि, प्रविधिको सदुपयोग, भूमिको व्यवस्थापन, भूमि ब्याङ्कको स्थापना, योजनाबद्ध व्यावसायिक उत्पादन प्रणाली, बाली तथा पशु बिमा, सुलभ ऋण, बाली सुरक्षा, पशु सुरक्षा, स्थानीय रैथाने बालीहरूको विस्तार, कृषक वर्गीकरण जस्ता कार्यक्रमहरू सञ्चालन गरी खाद्य सुरक्षा तथा पोषण सुनिश्चित गरिनेछ। उत्पादित वस्तुहरूको ब्रान्डिङ सहितको बजार सुनिश्चित, उद्यम विकास तथा कृषि तथा पशुपालनको विस्तार गरी आय आर्जन तथा रोजगारीको अवसरहरू सिर्जना गरेर हरित अर्थतन्त्रको विकास मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गरिनेछ। वन, वातावरण र जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। सामुदायिक वन उपभोक्ता समूह, प्रदेश तथा सङ्घीय सरकार, शैक्षिक प्रतिष्ठानहरू तथा प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूमा सामान्य गरी राष्ट्रिय वन, सामूहिक वन, धार्मिक वन र संरक्षित क्षेत्र, पारिवारिक निजी वन, ताल, तलैया, खोला, नदीलाई र जलाधार क्षेत्रहरूको व्यवस्थापनमा विशेष जोड दिनेछ। संस्थागत क्षमता विकास गर्दै जलस्रोत, जैविक विविधता संरक्षण एवं सम्वर्धन गर्दै सहरी वन विकासको अवधारणालाई कार्यान्वयन गरेर महानगरपालिकालाई हरित सहरको रूपमा विकास गरी पर्यटनको सम्वर्धन गर्दै वातावरणीय सन्तुलन सहितको दिगो विकास रणनीति अवलम्बन गरिनेछ। खुला खुला तथा सार्वजनिक क्षेत्र संरक्षण गर्नुका साथै पार्कहरूको व्यवस्थापनमा जोड दिइनेछ। महानगरभित्र जलवायु परिवर्तनका अवसरहरूसँग जुझ्नको लागि जलवायु अनुकूलन तथा न्यूनीकरण योजना निर्माण गरी लागू गरिनेछ। सबै प्रकारका विपदहरूको व्यवस्थापनको लागि प्रकोप जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना निर्माण गरी लागू गरिनेछ। पर्यटन तथा संस्कृति। महानगरपालिकाको प्राकृतिक सौन्दर्यताको सम्वर्धन र विकास गर्दै सामाजिक तथा सांस्कृतिक सम्पदा एवं संस्थाहरूको विकास एवं संरक्षण गर्दै सामाजिक तथा वातावरणीय उत्तरदायित्व सहितको पर्यटन व्यवसाय प्रवर्धन गरिनेछ। कोभिड-19 को कारणले उत्पन्न बन्दाबन्दीले समग्र पर्यटन क्षेत्रमा परेको प्रतिकूल असरबाट मुक्त बनाएर पुनः सञ्चालन गर्न जोड दिइनेछ। महानगरभित्र रहेका ताल तलैया तथा प्राकृतिक सम्पदाको संरक्षण गर्दै कास्की जिल्लाभित्र एग्रो टुरिज्म विस्तार गरिँदै लगिनेछ। हाम्रो चाहना पर्यटन मैत्री निर्माण संरचनालाई अभियानको रूपमा निरन्तरता दिँदै फेवातालमा मिसिएका ढल डाइभर्सन गरिनेछ। सामुदायिक वनसँगको सहकार्यमा खुला क्षेत्र संरक्षण तथा पर्यटकीय गन्तव्य बनाउने नीति अवलम्बन गरिनेछ। सहकारी उद्योग वाणिज्य तथा आपूर्ति। हाल सञ्चालनमा रहेको सहकारीहरूको सबलीकरण गरी स्थानीय स्तरमा सङ्कलित पुँजीलाई उत्पादन तथा उद्यम विकासको परिचालन गर्न महानगर सहकारी तथा नगरवासीहरूको संयुक्त लगानीमा महानगर स्तरीय विशेषीकृत सङ्घ तथा वडा स्तरमा उद्योगहरू सञ्चालन गर्ने र आगामी वर्ष सहकारी ब्याङ्कको स्थापना सम्भाव्यता अध्ययन गर्ने अध्ययन कार्यदलको गठन गरिनेछ। सहकारी शाखालाई सबलीकरण गरी उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रसँग अन्तर्सम्बन्धित गरिनेछ। सबै नागरिकहरूलाई सहकारीमा आबद्ध गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। महानगरपालिकामा सञ्चालित व्यवसायहरूको सुरक्षा तथा विकास गर्न व्यवसायी र समुदायको सम्बन्ध समधुर बनाएर सुरक्षित व्यावसायिक वातावरण निर्माण गर्न व्यवसायहरूको अभिलेखीकरण गर्न प्रोत्साहित गरिनेछ। कोभिड-19 ले सिर्जना गरेको प्रतिकूल अवस्थाको सामना गर्न युवाहरूलाई नयाँ व्यवसाय सुरु गर्ने नव उद्यम प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिनेछ। कोभिड-19 ले उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रमा परिरहेको प्रतिकूल असरलाई मध्यनजर गर्दै व्यवसाय सञ्चालन हुने वातावरण निर्माण गर्न आवश्यक पहल गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि। सबै तह र तबकाका नागरिकहरूको शिक्षा पहुँच सुनिश्चित गर्न यस महानगरपालिकाको बहुप्राविधिक विद्यालयलाई स्तरोन्नति गरिनेछ। सामुदायिक विद्यालयलाई क्रमशः प्राविधिक विद्यालय स्तरोन्नति गर्ने, बाल विकास केन्द्र, आधारभूत विद्यालय, माध्यमिक विद्यालय र सामुदायिक सिकाइ केन्द्रको स्तरोन्नति गर्दै प्राविधिक र सैद्धान्तिक शिक्षाको अनुपात 80-20 पुर्याउने लक्ष्य लिएको छ। शिक्षा परिषदको प्रतिवेदनले गरेको सिफारिसलाई आगामी वर्षदेखि क्रमशः लागू गरिनेछ। शिक्षा परिषद र वडा शिक्षा समितिलाई सबलीकरण गरी विद्यालय अनुगमनलाई प्रभावकारी बनाइनेछ। स्थानीय अर्थतन्त्र र बजारको माग अनुसारको दक्ष जनशक्ति विकास गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। महानगरपालिकाद्वारा सञ्चालित तालिम केन्द्रमा सिपमूलक तालिम कार्यक्रमहरू र सञ्चालन गरिनेछ। महानगरपालिकाभित्रका सञ्चालित विश्वविद्यालय क्याम्पस तथा अध्ययन केन्द्रसँगको सहकार्यमा अनुसन्धान कार्यक्रम अगाडि बढाइनेछ। विज्ञान तथा प्रविधि अध्ययन थप व्यवस्थित बनाउँदै महानगर विज्ञान सम्मेलन आयोजना गर्दै लगिनेछ। कोरोना संक्रमणका कारण विद्यालय सञ्चालन गर्न नसकेको अवस्थामा मध्यनजर गर्दै वैकल्पिक शिक्षा पद्धतिको विकास गर्दै लगिनेछ। प्राविधिक जनशक्ति उत्पादन तथा व्यवस्थापनको लागि सिप विकासको कार्यक्रम अगाडि बढाई सिप तथा ज्ञानको आधारमा रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिकाद्वारा सञ्चालित अनुसन्धान केन्द्र मार्फत अध्ययन अनुसन्धानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महानगर स्थित शैक्षिक सङ्घ संस्था र तथा प्रतिष्ठानहरूसँग सहकार्य गरी शैक्षिक तथा बौद्धिक गतिविधिहरूलाई बढावा दिइनेछ। खेलकुदको विकास गर्न विद्यमान खेलकुद कानुनलाई समय सापेक्ष बनाइनेछ। महानगरीय खेलकुद विकास समिति गठन गरिनेछ। पोखरा महानगरलाई खेलकुद सहरको रूपमा विकास गर्न र नेपाल सरकार र प्रदेश सरकारको सहकार्यमा राष्ट्रिय, स्थानीय र अन्तर्राष्ट्रिय स्तरका खेल पूर्वाधार निर्माण र भएका पूर्वाधारको स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता सञ्चालन गर्ने प्रोत्साहन तथा सहजीकरण गरिनेछ। एक वडा एक खेल मैदानलाई निरन्तरता दिइनेछ। महानगरको प्रतिनिधित्व गर्ने खेलाडीहरूको हौसला प्रदान गर्न पुरस्कार तथा सम्मानको व्यवस्था गरिनेछ। स्वास्थ्यका लागि व्यायाम कार्यक्रमलाई अभियानकै रूपमा टोल टोलमा सञ्चालन गरिनेछ। स्वास्थ्य तथा पोषण। गुणस्तरीय स्वास्थ्य सेवामा महानगरवासीहरूको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। भौतिक संरचनाको विकास, दक्ष जनशक्तिको व्यवस्थापन, प्रयोगशाला तथा उपकरणहरूको व्यवस्था गरी महानगरी स्थित स्वास्थ्य सेवा प्रदायक सङ्घ संस्थाहरूसँग समन्वय एवं सहकार्य गरिनेछ। सहरी आधारभूत स्वास्थ्य केन्द्रद्वारा गुणस्तरीय सेवा उपलब्ध गराई सामाजिक न्यायसहितको जवाफदेही स्वास्थ्य सेवा प्रणालीको विकास गरी स्वास्थ्य समाजको निर्माणमा जोड दिइनेछ। कोभिड-19लाई सम्बोधन गर्न हाल सञ्चालित कार्यक्रमहरूको निरन्तरता गर्दै थप विशेष कार्यक्रमहरूको सञ्चालन गरिनेछ। निजी क्षेत्रहरूबाट सञ्चालित स्वास्थ्य संस्थाहरूको गुणस्तरलाई नियमित रूपमा अनुगमन गरी थप जिम्मेवारी र जवाफदेही बनाइनेछ। कोरोना सङ्क्रमणसँग जुझ्न महानगरभित्र प्रदेश सरकारको समन्वयमा विशिष्टीकृत अस्पताल स्थापना भए एवं सञ्चालनको नीति लिइनेछ। वडा वडामा घुम्ती स्वास्थ्य क्लिनिकहरूको मार्फत सबैको लागि स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिनेछ। विषयगत स्वास्थ्य कार्यक्रम वडा स्तरमा सञ्चालनको अवस्था मिलाइनेछ। पूर्वाधार विकास। विद्यमान भौतिक पूर्वाधारहरूमा मर्मत सम्भार, संरक्षण तथा स्तरोन्नति गर्दै अब बन्ने भौतिक पूर्वाधारहरूलाई दिगो, गुणस्तरीय र समावेशी, उत्थानशील र वातावरण एवं संस्कृति मैत्री बनाउँदै दिगो तथा समावेशी विकासको आधारशिला तयार गरिनेछ। पोखरा महानगर क्षेत्रभित्र एकीकृत यातायात व्यवस्थापन नीति लिँदै क्षेत्रीय बस पार्क निर्माण कार्यमा जोड दिइनेछ। पोखरामा बन्दै गरिरहेको पर्यटकीय बस पार्क निर्माण कार्यलाई सम्पन्न गर्न समन्वय गर्दै पृथ्वी चोकमा सिटी बस टर्मिनल निर्माण गरिनेछ। पोखरालाई पर्यटकीय तथा व्यावसायिक केन्द्रको रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गर्दै लगिनेछ। आवश्यकता अनुसार सडक स्तरोन्नति गर्दै ट्राफिक लाइट, पार्किङ तथा सर्भिस स्टेसन, चार्जिङ स्टेसन, पैदल मार्ग निर्माण गर्दै लगिनेछ। पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल समयमै सञ्चालन गर्न आवश्यक सहयोग गर्दै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेक साइड र बेगनास क्षेत्र जोड्नको लागि फास्ट्याग निर्माण गरिनेछ र विश्व ब्याङ्कको सहकार्यमा तालचोक बेगनास सडकलाई नमुना सडकको रूपमा विकास गरिनेछ। गाउँ सहर जोड्ने पहुँच सडक निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने नीति लिँदै मुख्य सहर क्षेत्रमा ओभरहेड र सबवे संरचना निर्माण गर्दै लगिनेछ। Lake to lake, cave to cave जोड्ने सडक नमुना मार्गको रूपमा अगाडि बढाउँदै लगिनेछ। पोखरा सभागृहको मर्मत सम्भार कार्यलाई तत्काल अगाडि बढाइनेछ। अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माणको लागि सम्भाव्यता अध्ययन गरी काम अगाडि बढाइनेछ। मेयर नमुना पूर्वाधार योजना कार्यक्रमलाई निरन्तरता दिँदै महानगरभित्र सडकलाई दुई वर्षभित्रमा नमुना सडकको रूपमा विकास गरिनेछ। लोकतन्त्र, सुशासन तथा संस्थागत विकास। महानगरपालिकाले प्रदान गर्ने सेवा तथा सुविधाहरूलाई सबै नागरिकहरूको लागि समान प्रक्रियाको सुनिश्चित गरिनेछ। सेवा प्रदायकहरूलाई सेवाग्राहीहरूप्रति उच्च सम्मान र गुणस्तरीय सेवा प्रवाह गर्न जनउत्तरदायी प्रशासनमा जोड दिइनेछ। महानगर अन्तर्गतका सबै क्रियाकलापहरूलाई समेटेर नियमित रूपमा सार्वजनिक सुनाइ तथा सामाजिक परीक्षणलाई निरन्तरता दिनेछ। महानगरपालिकाको वडाहरूको गरिबी नक्साङ्कन तथा पारिवारिक विवरण सङ्कलनको काम अगाडि बढाइनेछ। सार्वजनिक सरकारी सम्पत्ति, राजस्व, घर नक्सा पञ्जीकरण लगायतका विवरणको डिजिटल अभिलेख राख्ने कामलाई निरन्तरता दिनेछ। कर तथा राजस्व प्रशासन। राजस्व प्रशासनको क्षमता अभिवृद्धि गरी करको दायरा र कर पालना अभिवृद्धि गरिनेछ। कोरोना भाइरसको कारणले सिर्जित विषम परिस्थितिलाई सम्बोधन गर्ने आवश्यक व्यवस्था गरिनेछ। अन्डरग्राउन्ड पार्किङ सहितको भवन निर्माण गर्नेहरूको हकमा एक तलासम्मको राजस्व मिना गर्ने व्यवस्था मिलाइनेछ। खानेपानी तथा सरसफाई। मापदण्ड अनुसार नक्सा पास सम्पन्नको प्रमाणपत्र लिइसकेका सबै घरधुरीहरूमा स्वच्छ पिउने पानी उपलब्ध गराइनेछ। एक घर एक धारा खानेपानी आयोजनालाई यस आर्थिक वर्षमा समेत निरन्तरता दिनेछ। घरबाट उत्पादित फोहोरहरूलाई कुहिने, पुनः प्रयोग हुने र अनिवार्य रूपमा विसर्जन गर्ने पर्ने गरी तीन प्रकारका फोहोरमा वर्गीकरण गरी सङ्कलन गर्ने र तदनुरूप महानगरपालिकाले व्यवस्था गर्ने नीति लिनेछ। सार्वजनिक स्थलका फोहोरहरूलाई समयमा नै उचित व्यवस्थापन गरिनेछ। फोहोर मैलालाई व्यवस्थापन गर्न विशेष कार्यक्रम सञ्चालन गर्नुका साथै व्यवस्थित ल्यान्डफिल साइट सञ्चालनको आवश्यक छ। जनघनत्व धेरै भएका, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भएका स्थानहरूमा स्वच्छ पिउने पानी, शौचालय तथा फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। मानव संसाधन।
महिलाहरूको व्यक्तित्व विकासको लागि आवश्यक पर्ने नीतिगत सुधार, सामाजिक मूल्य र मान्यताहरूमा रूपान्तरण, आर्थिक विकासका अवसरहरूमा सहभागिता आधारमा दाबी गरेर उपयोग गर्ने, अधिकारमा दाबी गरेर उपयोग गर्ने सक्षम बनाउन कार्यक्रमहरू सञ्चालन गरिनेछ। कोभिड-19 का कारण प्रभावित महिलाहरूको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूमा अन्तर्निहित क्षमताहरूको प्रस्फुटन गराएर सकारात्मक समाजको निर्माण गर्ने लक्ष्य कार्यक्रममा सञ्चालन गरिनेछ। महानगरपालिकालाई बालमैत्री नगरको रूपमा विकास गर्न आवश्यक पर्ने नीतिगत व्यवस्था तथा पूर्वाधार संरचनाहरूको विकास गरिनेछ। ज्येष्ठ नागरिकहरूको मान सम्मान र सुरक्षाको प्रत्याभूति गर्दै उहाँहरूको सिकाइ र अनुभवहरूलाई समाज विकासको लागि सदुपयोग गर्दै स्वास्थ्य तथा सुरक्षा प्रवर्धनको लागि कार्यक्रमहरू सञ्चालन गर्दै ज्येष्ठ नागरिक निशुल्क यातायातको व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मानको सुरक्षा सुनिश्चित गर्दै महानगरपालिकालाई अपाङ्ग मैत्री महानगरको रूपमा विकास गर्नुको साथै अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क यातायातको व्यवस्था गरिनेछ। कोरोनाको कारण रोजगारी गुमाएका नागरिकहरूका लागि रोजगारी विशेष कार्यक्रम सञ्चालन गर्नुको साथै कोरोना सङ्क्रमण फैलिन नदिनका लागि विशेष सावधानी अपनाई जनस्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। महानगरभित्र सबै प्रकारका छुवाछुत तथा विभेदहरूको अन्त्य गरी समावेशी र सम्मानित समाजको प्रवर्धन गरिनेछ। अल्पसंख्यकहरूको हक हितको संरक्षण गर्दै विकास प्रक्रियामा सहभागिताको सुनिश्चित गरिनेछ। न्यायिक समिति मार्फत प्रदान गरिने सेवालाई मेलमिलाप तथा मध्यस्थताको माध्यमबाट थप प्रभावकारी र सर्वसुलभ बनाइनेछ। लैङ्गिक समानता तथा हिंसामा परेका महिलाहरूको सहायताको लागि कानुनी परामर्श तथा सहायता कक्षलाई थप व्यवस्थित र सुलभ बनाइनेछ। सामाजिक सुरक्षा, एकल महिला, ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति, टुहुरा, सीमान्तकृत र लोपोन्मुख समुदायको लागि यातायात र स्वास्थ्य र शिक्षा क्षेत्रमा सहुलियत प्रदान गर्न आवश्यक पहल गरिनेछ र सामाजिक सुरक्षा सहायता थप कार्यलाई निरन्तरता दिने लगिनेछ। हरेक वर्ष विश्व ज्येष्ठ नागरिक दिवस अक्टोबर 1 मा महानगरका सबै ज्येष्ठ महिला र पुरुषलाई महानगर माता र महानगर पिताको सम्मान प्रदान गरिनेछ। पत्रकार सार्वजनिक सुरक्षाका लागि पत्रकार उपचार कोष सञ्चालनको निरन्तरता प्रदान गरिनेछ। डिजिटल तथा कलर क्लस्टर निर्माण, महानगरले सञ्चालन गरेको रङ्गीन क्लस्टर निर्माण गरी नमुना बनाउने कार्यलाई निरन्तरता दिनेछ। वडा कार्यालय तथा विद्यालयमा सीसी क्यामेरा जडान गर्नुको साथै मुख्य सहरी क्षेत्रमा समेत सीसी क्यामेरा विस्तार गर्दै सुरक्षित पोखरा निर्माणको अभियानलाई निरन्तरता दिनेछ। उपप्रमुख सङ्घको महिला कार्यक्रम, समृद्धि र विकास निर्माणको आधार सम्पूर्ण क्षेत्रमा महिलालाई समान व्यवहारको नारालाई आत्मसात गर्दै महानगर क्षेत्रभित्र महिला सशक्तिकरण र उद्यमशीलता विकासको लागि उपप्रमुख सङ्घ महिला कार्यक्रमलाई कोरोनाबाट रोजगारी गुमेका महिलाहरूलाई स्वरोजगार बनाउनको लागि सञ्चालनमा ल्याइनेछ। भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण र विकास, विद्यालयमा स्थानीय भाषामा कक्षा सञ्चालनको लागि आवश्यक पाठ्यक्रम तर्जुमा, स्थानीय भाषा व्याकरण तयारी गरी लागू गर्ने सुरुवात गरिनेछ। पोखरा महानगरपालिका वडा नम्बर 27 अर्चले स्थित कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थललाई साहित्य अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यक्रम हुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद। जय पोखरा।